नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ भने आज हामी माझ हुनुहुन्छ एकदमै तपाईँको चलेको अनुहार हुनुहुन्छ, प्रखर वक्ता पनि हुनुहुन्छ। हामी माझमा जय किशन बस्नेत सर हुनुहुन्छ। सर स्वागत छ सम्पूर्ण मिडियामा।
सबैलाई धेरै धेरै धन्यवाद।
सर आराम त हुनुहुन्छ है?
एकदम ठिक छु।
ठिक छ है। अहिले एउटा गुनासो पनि आइरहेको छ क्या, हुन त तपाईँ एउटा पल शाहको फ्यान हो पनि पहिलेदेखि भन्दै आउनु भएको थियो होइन? पल शाहले गुनासो पनि गरिराख्नु भएको छ, अलिकति उहाँको चित्त पनि दुखिया हो कि त्यो इन्टरभ्यूबाट हामी थाहा पाउन सक्छौँ कि होइन? उहाँले भन्नुभएको थियो कि कतिपय फिल्मबाट त उहाँले धेरै जसो फिल्मबाट चाहिँ पैसै पाउनु भएको रहेछ क्या होइन? यो कुरा अहिले छर्लङ्ग मिडियामा आइसकेको छ क्या होइन? उहाँले गुनासो गर्नु चाहिँ यो चाहिँ हजुरलाई कसरी बुझ्नुहुन्छ, के लागिरहेछ हजुरलाई चाहिँ के लाग्छ
मैले पनि यो सुनेको थिएँ त अस्ति पुजार सार्कीको इन्टरभ्यू हुँदाखेरि पल शाहले भनेको रहेछ होइन, यो पल शाहको मात्रै समस्या होइन फिल्म लाइनमा होइन, धेरैको समस्या छ।
इन्टरभ्यूमा? हजुर।
मेरै कुरा हुन्छ भने होइन, मेरो पनि यति पैसा छ लिनु होइन, सबै उठाउने हो भने करोडभन्दा माथि जान्छ, भने मतलब प्रायःले दिँदै दिँदैन के।
ए अँ, करोडमा जान्छ है,
जुन हाम्रो चाहिँ एउटा फिल्मको एग्रिमेन्ट गर्ने बेला नर्मल्ली चाहिँ के हुन्छ, 4 किस्ता हुन्छ के।
किस्तामा हुन्छ है? ए अँ,
एग्रिमेन्ट गर्ने बेला 25%, सुटिङ सुरु हुने बेलामा 25%, सुटिङको बिचमा 25%, अनि डबिङको बेला 25% हुन्छ होइन।
डबिङको बेला? ए अँ,
तर अधिकांश चाहिँ होइन मेरो म्याटरमा चाहिँ अगाडिको 25% चाहिँ पाइयो, बाँकीको 75% आएको कमै रेकर्ड छ।
ए अँ, त्यसो भए पल शाहलाई पनि त्यस्तै भएको रहेछ है?
भयो होला। पल शाहको एउटा घटना त म आफैलाई थाहा छ।
ए के थाहा पाउनु भएको छ?
पल शाह जब जेलमा थियो नि त, जेलमा पर्दाखेरि अब घरको कमाउने एक्लो छोरो होइन, ऊ आफै जेलमा थियो, अनि उसलाई एकदम पैसाको एकदमै आवश्यकता परिरहेको थियो होइन।
ए अँ, हो पल शाह खाँचो परिरहेको थियो।
अनि त्यसपछि केही निर्माताहरूसँग उहाँको पैसा लिनु बाँकी रहेछ होइन।
हजुर।
अनि त्यसपछि हाम्रो जुरी ठाकुर, हाम्रो पल शाहको सहयोगी पनि हुनुहुन्छ, मेरो पनि एकदम भाइ होइन, एकदम उसको जुरी युनिसेक्स पार्लरलाई मैले पनि धेरै सपोर्ट गरिदिएको छु होइन।
कपाल काटिसक्नु भएको छ।
मैले उसको जुरी युनिसेक्स पार्लर चलाइदिएँ कि मैले हो, अनि यति विज्ञापन हान्दै थिएँ पहिला मैले होइन, हरेक दिन लाइभ त्यहाँबाट गरेर उसलाई हाइलाइट बनाएको थिएँ मैले होइन।
तपाईँले नै हो है? ए अँ,
अनि जुरीले पल शाहको काम पनि हेर्थ्यो होइन।
हजुर।
ऊ जेलमा हुँदाखेरि के अरे त्यो ठाउँ तनहुँ के अरे दमौलीबाट फलानु निर्मातालाई होइन सबै पैसा नसके पनि होइन घरमा एकदम अप्ठ्यारो परिरहेको छ, 1 लाख रुपियाँ चाहिँ दिनु न भनेर पठाउँदा पनि होइन नदिएको हो क्या, म आफैलाई थाहा छ।
दमौली 1 लाख पनि दिएनन् प्रड्युसरले चाहिँ।
चर्चित प्रड्युसर पल शाह, मेरो पल, मेरो पल, बाहिर छैन यत्राको पल, मेरो पल, मेरो पल हुने भने होइन चाहिए बेला गर्नु पऱ्यो नि, दिनै पर्ने पैसा होइन क्या।
ए अँ,
यदि होइन दिनुपर्ने होइन कि होइन, यत्तिकै पनि सहयोग गर्न सकिन्छ नि, सकिँदैन।
सकिन्छ।
तर लिनुपर्ने पैसा होइन, जेलमा बसेर नै मेरो घरमा अप्ठ्यारो पऱ्यो, सबै नसके पनि 1 लाख रुपियाँ चाहिँ जुरीको हातमा पठाइदिनु भन्दा पनि होइन नदिने मान्छे मैले देखाएको छु कि।
नाम चाहिँ खुलाउनु मिल्दैन होइन?
किन खुलाउने होइन, अब चर्चित निर्माता निर्देशकहरू होइन सुपरहिट फिल्म भन्छन्, पल शाहकै नाम बेचेर सुपरहिट फिल्म बनाउँछन्, अनि पल शाहकै घरमा अप्ठ्यारो पर्दा चाहिँ जम्मा 1 लाख रुपियाँ दिनै नसक्ने के, दैचुरे दुई जिब्रेहरू हुन् क्या तिनीहरू।
ए अँ, 1 लाख पनि दिन नसक्ने।
छिनमै पल राम्रो, छिनमै पल झुर, छिनमै फेरि पल नचाहिने, छिनमै फेरि पल चाहिने, यस्ता यस्ता फिल्म लाइनका यस्ता बुवासहरू कति छन् कि। त्यो सायद पलको त्यही त्यो भित्र चित्त दुखिरहेको थियो होला, सायद त्यही भएर त्यो इन्टरभ्यूमा निस्क्यो होला कि।
तर उहाँले स्ट्याटस पनि लेख्नु भएको थियो कति बेला त होइन? त्यो स्ट्याटस पनि अहिले त हटाइसक्नु भएको रहेछ होइन उहाँले?
खै त त्यो त थाहा छैन, तर अधिकांश कलाकारलाई यस्तो छ। अब यस्तो पर्दै नपरेको कलाकार मलाई जहाँसम्म लाग्छ एउटा होइन राजेश हमाल दाई चाहिँ परेन होला, किन उहाँ चाहिँ अलरेडी पहिल्यै पैसा लिनुहुन्थ्यो, यो 4 किस्ता उहाँको लागि जो हुँदैन थियो अधिकांश।
ए राजेश हमाललाई चाहिँ पर्नु। ए अँ,
त्यही पनि राजेश दाईकै नि कति ठाउँमा लिनु बाँकी होला क्या,
उहाँले भन्नुभएको त छैन अझ होइन?
छैन। अब कोहीले भन्छन् कोहीले भन्दैन, त्यो आफ्नो ठाउँमा छैन। त्यही पनि राजेश दाईले चाहिँ अलिकति फुल पेमेन्ट बरु कम पैसामा गरिदिने, तर फुल पैसा लिने उहाँले गर्नुहुन्थ्यो। त्यही माथि होइन हाम्रो रोशन हमालले हेर्नुहुन्थ्यो कि उहाँको काम, हाम्रो राजेश दाईको असिस्टेन्ट रोशन हमाल एकदम सहयोगी पनि होइन र एकदम कडा पनि के।
ए रोशन हमाल? ए अँ,
मैले कयौँ फिल्ममा खेलाएको छु होइन, उहाँले हामीले त भनेको टाइममा पैसा दिनै पर्ने हुन्थ्यो कि उहाँलाई, तर मैले आफ्नो फिल्ममा चाहिँ अहिलेसम्म कुनै कलाकारलाई त्यसरी रोकेको छैन, दिन्छु भनेको चिज मैले दिएकै हुन्छु।
तपाईँले भन्नुभयो नि पल शाहलाई चाहिँ 1 लाख रुपियाँ माग्दा पनि नदिने व्यक्तिले अहिले फेरि घनिष्ठता एकदम बढाएको छ नि होइन?
सबै यो फिल्म लाइनमा अब चुल्टी अङ्कलले भने जस्तै हुँदो रहेछ कि, मलाई चाहिँ त्यो लागु हुँदैन।
हजुर।
यो फिल्म लाइनमा स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन भनेर चुल्टेले बारम्बार भन्छ है। तर चुल्टेको कुरा हो कि जस्तो पनि लाग्छ कि मलाई, मेरो म्याटरमा चाहिँ लाग्दैन। म चाहिँ फेरि होइन चित्त दुखी चाहिँ सिद्धो कि बोलेला आफ्नो ठाउँमा छैन, हाई हलो होला, तर होइन आत्मीयता चाहिँ म रहन सक्दैन कि। जब चित्त दुखी चाहिँ किन आत्मीयता हुनु, तर अझ अरू मान्छेमा चाहिँ यो म्याटर नहुँदो रहेछ, साबुले चुल्टेले भएको जस्तै मिल्दो रहेछ होइन।
यस्तो कुरो धेरै छ कि, तर यदि पलले मलाई आएर भन्ने हो भने होइन, म एक एक पैसा उठाइदिन सक्छु कि, घोक्रोमा समाएर ल्याएर उठाइदिन्छु, सक्छु।
सक्नुहुन्छ तपाईँले? सक्नुहुन्छ है
पहिला पहिला मेरो कामै त्यही थियो, पैसा उठाउने हो।
पहिला है?
पहिला फिल्म खेल्नुभन्दा अगाडि, फिल्म खेलेपछि धेरै गरिमानी थियो।
त्यो गुनासो त पल शाहले त्यो पहिला चाहिँ भन्नुभएको थिएन, अहिले आएर गुनासो पुग्नु भयो होइन।
म यतिकै 26 चोटि जेल गएन नि त पहिला।
खासमा किन पहिला चाहिँ नभन्ने, अहिले चाहिँ किन भन्नुभयो त?
होइन, त्यो कहिलेकाहीँ निस्किन्छ नि, मनको पीडा निस्किन्छ, त्यो निस्किएको हो क्या। जस्तै जुन मैले अहिलेको घटना भने नि, पल जेल हुँदाखेरि नि पैसा मागेर नदिँदाखेरि होइन, पल त भित्र थियो, दमौलीमा थियो, म यहाँ काठमाडौँमा थिएँ।
हजुर हजुर, भन्नुभएको थियो जुलीलाई?
मैले जुलीलाई भनेको थिएँ, मैले के भने होइन, त्योसँग पैसा म लिन्छु होइन, पललाई भन्, त्योसँग कुनै हालतमा पनि होइन नाकको डाँडी भुइँमा धसारेर भए पनि लिन्छु भन्दै थिएँ कि मैले।
ए
तर पल यस्तोमा लाग्दैन क्या, उसले फेरि जुलीलाई के भन्छ भने होइन अन्त कतै म्यानेज गरौँ भने पल अलि सोबर मान्छे छ कि। मलाई त्यही भएर पल शाह र अनमोल केसी मनपर्ने कारण त्यही हो क्या। अनमोल केसी पल शाह यिनीहरूलाई लप्पन छप्पन के पनि छैन क्या, बरु आफै चलिरहने के, यो मैनबत्ती भने जस्तो के, आफै चलिरहने, अरूलाई उज्यालो दिने, आफू सिद्धिने, अरूलाई प्रकाश दिइरहने।
अन्धकारमा आफू बसेर पनि होइन प्रकाश
मैनबत्ती त आफै बल्छ, आफै सिद्धिन्छ नि। अनमोल केसी पल शाह भने त्यही हो क्या। यिनीहरूलाई त्यो लप्पन छप्पन यस्तो होइन, कसैलाई मारौँ खाउँ भन्ने छैन, तर यिनीहरूलाई मार्ने धेरै छन्, धेरै छन्।
धेरै छन् है।
यो पल शाहले त्यो मनको पीडा निकाले होइन, उसले उठाउनु पर्ने पैसा होइन, यदि उसलाई आवश्यकै पऱ्यो भने होइन मलाई भन्यो हुन्छ होइन, म निकालिदिन्छु
जयकृष्ण बस्नेतलाई भन्यो भने चाहिँ जयकृष्ण बस्नेतले चाहिँ त्यो पल शाहले पाउने पैसा चाहिँ झिकाउन सक्छ होइन?
3 दिनभित्र, 3 दिनभित्र एक एकलाई उठाइदिन्छु म।
3 दिनभित्र झिकाउँछ साँच्ची? कसरी झिकाउन सकिन्छ होला?
त्यो टेक्निक हामीलाई थाहा छ।
हो, पहिलाको जस्तै गर्ने विचार हो कि?
अझ पहिला जस्तो नि गर्न पनि तयार छु होइन। अझ अहिले त नयाँ टेक्निक मिडिया, हामीसँग यहाँ थुप्रै छ त मिडियाहरू, 54वटा मिडिया त हामी अन्तर्गतै छैन होइन, 54वटा छ।
ए मिडिया भइसकेपछि सक्यो छ एकदमै।
54वटा च्यानलमा एकैचोटि त्यो ती ठगहरूको नाम प्रकाशित गरिदियो भने के हुन्छ होइन। त्यही हो
अहिले चाहिँ पल शाह रामायणमा बिजी हुनुहुन्छ होइन?
रामायण त्यो फिल्ममा नै चल्छ कि जस्तो लागिरहेछ त्यो, किनभने अलिकति चर्चित छ नि त।
हो
पहिला अनमोल केसीले छोड्यो, अनमोल केसी जेल गयो होइन, अनमोल केसी जेलबाट निस्केपछि सुदर्शन थापा फेरि जेल जाने अवस्था भइसकेको थियो होइन।
हो हो।
यो अनेक काण्डले गर्दाखेरि रामायण चल्ला कि जस्तो लाग्छ मलाई।
अहिले आएर चाहिँ जुन
चलोस् पनि, किनभने पल शाह खेलेको फिल्म होइन, अनमोल केसी खेलेको फिल्म सबै चलोस् जस्तो लाग्छ। सबै जसले खेले पनि दयाहाङ राई होस्, सौगात मल्ल होस् होइन, विपिन होस्, फिल्महरू चल्नुपर्छ। मेरै फिल्म नचल्दा केही फरक पर्दैन।
तर
बद्रीबहादुर चलेन होइन, मलाई केही पनि छैन। म किनभने हामीले उठाउनु पर्ने पैसा पहिला उठाइसकेको थियौँ होइन। तर बद्रीबहादुरलाई मैले धेरै इन्टरभ्यूमा भनिरहेको छु यो कुरो होइन, बद्रीबहादुर एउटा यस्तो फिल्म हो कि होइन जुन नचल्दा पनि संसारकै सबभन्दा ठुलो फिल्म भइदियो कि।
चलिदियो।
किन दुश्मनहरू यति भइदियो कि मेरो र बद्रीबहादुरको होइन, संसारमा बद्रीबहादुर जस्तो फिल्म कुनै पनि छैन, संसारमा जय किशन बस्नेत जस्तो हिरो कोही पनि छैन, यस्तो फिल्म पो फ्लप भयो भन्ने टाइपको उनले प्रचार गरे नि, त्यसले त मलाई नै हाइपमा ल्यायो क्या होइन। जति मान्छे माथि जान्छ खुट्टा तान्छ भने जस्तो होइन, हरेक वर्ष सयौँ फिल्म रिलिज हुन्छ नि, चल्ने दुई चारवटा वटा हो, अरू त फ्लपै हुन्छ नि त। बद्रीबहादुर यस्तो फिल्म हो जुन नचल्दाखेरि यति हाइप बनाइयो क्या। बद्रीबहादुरलाई रिभ्यू गर्नको लागि 9वटा च्यानल खोल्यो दुश्मनहरूले, एउटा सिँगै पार्टी लाग्यो, भेडाको नाम पुतली, काम बाइफाला नाम ज्वाला भन्ने टाइपको क्या, एउटा पार्टी सिँगै लाग्यो, 1000को 350 कमेन्ट किन्दै जय किशन बस्नेतको जे आउँछ त्यहाँ कमेन्ट ठोकिहाल्यो भनेर, त्यही पनि केही सिप लागेन यिनीहरू।
अनि त के सकेन
बद्रीबहादुर त होइन नचल्दाखेरि होइन, नचलेको फिल्म पनि होइन सुपर डुपर हिट छक्का पन्जा भन्दा ठुलो फिल्म जस्तो भइदियो कि, जताततै बद्रीबहादुरको चर्चा के। त्यही भएर होइन मलाई यस्तो यो केही लाग्दैन। पल शाहको यदि होइन त्यस्तो चित्त दुखाइ छ र होइन उसको साँच्चै नै उसलाई पैसाको आवश्यकता कसलाई नहोला र होइन, यत्रो महँगीमा यो देशमा जहाँ तै कर माथि कर माथि कर छ होइन, सबै चिज महँगी छ, यहाँ पैसा कसलाई चाहिँदैन।
कसलाई नहोला। हजुर,
यदि उसलाई आवश्यक पऱ्यो भने होइन मलाई भन्यो भने होइन म 3 दिनभित्रमा निकालिदिन्छु नि।
जयकृष्ण बस्नेत दिन सक्नुहुन्छ होइन? निकालिदिनुहुन्छ।
म
तर पहिला जुन दुश्मनी थियो नि होइन, पहिला जुन हामी हल्ला अब मार्केटमा सुन्छौँ नि त, पूजा शर्मा र पल शाहको दुश्मनी थियो अनि सुदर्शनसँग थियो भन्ने कुरा, अहिले फेरि उहाँहरू आफै अनुबन्धित हुनुभयो, पल शाहसँगै जोडिनु भयो होइन। अहिले के पूजा शर्मा र पल शाहको सम्बन्ध एकदम ठिक छ?
चुल्ठी अङ्गलले भने जस्तै भयो होला नि त, यहाँ स्थायी शत्रु स्थायी मित्र हुँदैन भने जस्तै त्यही भयो होला। मलाई पनि त्यो लाग्छ, यो पल र पूजा शर्मा खै के हो पनि थाहा छैन है, कहिले दुश्मन जस्तो पनि लाग्छ, कहिले दोस्त जस्तो पनि लाग्छ होइन, अब खै के हो पनि थाहा छैन। यतापट्टि अर्को त
किनकि अहिले रामायण प्रोड्युसर उहाँ पनि होइन त पूजा शर्मा?
हो, अनि त्यसपछि अर्को के अरे गायिका हाम्रो समीक्षा अधिकारी,
हजुर,
कहिले समीक्षा र पूजा मिलिरहेको हुन्छ, कहिले फेरि खै के आइमे भनेर पोस्ट आइरहेको हुन्छ, खै के आइमे अरे होइन, खै के थियो मैले बिर्सेँ, अलिकति चिप शब्द नै युज गरेर पनि लेखेको थियो।
बाइक खाले?
अनि यिनीहरूको खै के हो मलाई थाहा छैन, यो त्यही हो सुल्टी अङ्कलले भने जस्तै स्थायी शत्रु मन पल्सा धेरै राम्रो, म त्यतिकै सपोर्ट गरेँ होइन नि त।
ए त्यस पल शाहको मन चाहिँ राम्रै रहेछ कि होइन? किनकि पूजा शर्मासँग यत्तिकै त उहाँ सँगै नजिक त नहुनु भएको होइन, होइन?
होइन यो फिल्ममा त के छ भने रामायणमा अब उसलाई रोल मन पऱ्यो होला, एक त डबल रोल छ होइन, त्यही पहिलाको अनमोल केसीको रामायण त हो नि, डबल रोल छ।
हजुर, पल शाहको? ए अँ, हो हो हो,
अनि सुदर्शन थापा राम्रो मेकर हो, डाइरेक्टर हो होइन, पूजा शर्मा पनि राम्रो प्रड्युसर हो होइन, उसले त्यो फिल्म खेल्नु राम्रो हो नि त।
हजुर।
अब पैसा पाएपछि किन नखेलाउनु र? यदि मलाई पनि कुनै दुश्मनले आएर राम्रो फिल्म राम्रो पैसा दिन्छ भने किन खेल्दैन र होइन?
त्यसो भए के छ त अब सुदर्शन थापाले राम्रै पैसा दियो होला नि पूजा शर्माले पल शाहलाई फिल्मबाट?
दियो होला नदिकन किन खेल्छ त, दियो होला
पीडामा पर्नुहुन्छ कि फेरि यहाँ पनि?
पैसा नदिएर। अनि पूजा शर्माले बाँकी नराख्ला नि त।
है?
त्यो हो भने त अब पल्सा आफै बाटो हुनु पऱ्यो नि त। पूजा शर्मा मात्रै होइन, अब अहिले पुजार सार्की खेलिरहेको छ अथवा खै के के मायावी सायावी के के खेलिरहेको छ होइन, पहिल्यै फुल पेमेन्ट लिनु पऱ्यो।
सुरुमै होइन, राजकुमार जस्तै
जस्तै अहिलेको फिल्ममा म पनि त्यही गर्छु, म फुल पेमेन्ट बरु कम लिइदिने होइन, फुल पेमेन्ट लिनु नत्र पनि भनिहालेँ नि 25% पहिला आउँछ, त्यो 75% आउँदैन।
गर्नुहुन्छ त्यो? पहिले दिनु पर्यो,
कति फिल्ममा उल्टो मैले पैसा हाल्दैछु कि हाल्दैछु, फिल्म रोकिरहेको हुन्छ दाइ भनेर रुन आउँछ नि, अब के गर्नु अब, अनि कहिले त कुनै पैसा फिर्ता आएको छैन कि।
आफै हाल्नु भएको छ है। भनेपछि अब यो के छ, पल शाहको रामायण फिल्म कतिको चल्ला?
अब बन्दैछ, राम्रो डाइरेक्टर हो, राम्रो टिम छ होइन, राम्रै बन्ला होइन। अब भन्नै सकिँदैन नि होइन, फिल्म भनेको के हुन्छ कसो हुन्छ के थाहा हुँदैन। जस्तै अहिले बोक्सीको घर के के अधिकारीको न त्यसमा बथानका बथान हिरोहरू छन्, न बथानका बथान हिरोइनहरू छन्।
हजुर, हेर्नु त के के अधिकारी
पोस्टरमा के के अधिकारीको एउटा सिङ्गल फोटो छ, राम्रो चलिरहेको छ नि।
त चलेकै छ जस्तो लाग्छ मलाई। गीतले गर्दा पनि होला, प्रकाश शर्माको गीतले गर्दा पनि
हो क्या प्रकाश सपुत त यो पारस भइसक्यो कि, पारसमणि भन्छ नि, जेलाई फलाम छोए पनि सुन्नुहुने कि।
जे गरे पनि छोयो भने
अनि के के अधिकारीको एक्टिङ पनि त्यस्तै छ नि त। फेरि मैले हेरेँ नि बोक्सीको घर होइन, म जुनसुकै फिल्म पनि टिकट काटेर काटेर हलमै गएर हेर्ने मान्छे हो क्या।
बबाल तर फेरि चाहिँ उहाँको ए हेर्नुभयो हजुर,
म हेरेँ, मलाई राम्रो लाग्यो, राम्रो लाग्यो। अझ मलाई यो पहिला मैले नाटकको रूपमा हुँदा नि हेरेको थिएँ कि पहिला मैले यो बोक्सीको घर नाटक थियो होइन, त्यो पनि हेरेँ मैले, फिल्म पनि हेरेँ।
ए हजुर,
एउटा बच्चा बाल कलाकार हाम्रो त्यो हाम्रो हो भोलाको छोरी होइन, कस्तो दामी गरेको छ।
भोलानाथ सापकोटाको छोरी कस्तो राम्रो एक्टिङ छ है, अरूभन्दा पनि त्यहाँको चाहिँ एक्टिङ मजा लाग्यो मलाई चाहिँ, छोरीको चाहिँ।
अनि यो मलाई बोक्सीको घर अलिक अगाडि बनाएको जस्तो लाग्यो, किनभने होइन हाम्रो भोलाजीको छोरी अलिक ठुलो भइसकेको छ क्या, फिल्म अलिक सानै छ, सायद त्यो फिल्म अलिक अगाडि नै बनाएको छ यो मुद्दा चाहिँ होइन।
अँ के अहिले ठुलो भएको छ। हजुर हजुर,
तर फिल्म राम्रो भयो भने होइन चल्छ भन्ने कुरो यहाँबाट पनि देखिन्छ कि। के के अधिकारीले देखायो त्यो अझ त्योभन्दा धेरै अगाडि होला, किनभने त्यो फुच्ची फिल्ममा जति फुच्ची देखाएको छ बाहिर अलिकति ठुलो लाग्यो कि मलाई अलिक त्यहाँ।
जयोभन्दा अगाडि नै जस्तो लाग्यो मलाई है, जयोभन्दा ठुलै देखिएको छ हौ।
अनि के के अधिकारीलाई मान्छेहरूले भन्थे नि, यो के के अधिकारीलाई एकदम अशुभ हो, अलक्षिणा हो, यसलाई फिल्ममा ल्यायो भने फ्लप हुन्छ भन्थ्यो नि, भन्थ्यो।
हजुर, फ्लपै छ अहिलेसम्म है,
मेरा साथीहरूले कतिले भनेको छ क्या, तर के के अधिकारीले देखाइदियो नि,
भन्छन् भन्छन्, उदाहरण देखाइदिनु भयो अहिले।
बिना स्टार कास्ट सिर्फ के के अधिकारी मात्र छ नि, के के अधिकारी सबले अलक्षिणा भने मान्छे ऊ एक्लैको भरमा बोक्सी घर चल्यो नि त। त्यही भएर होइन फिल्म भने कुन चल्छ के चल्दैन के पनि थाहा हुँदैन।
कन्टेन्टमा चाहिँ बलियो हुनु पऱ्यो होइन, फिल्म कलाकार चाहियो,
कन्टेन्टमा बलियो हुनु पऱ्यो होइन, कलाकार पनि चाहियो, सबै मिल्या कन्टेन्ट बलियो भयो भने होइन कहिलेकाहीँ होइन कलाकार नआयो भने चल्छ क्या, तर होइन कन्टेन्ट बलियो भएन भने होइन सलमान खान, शाहरुख खान, आमिर खान राख्यो भने चल्दैन।
मेन चाहिँ कन्टेन्ट नै हो, चल्छ चल्दैन त्यो त।
यहाँको अनमोल, पल, प्रदीप राखे पनि चल्दैन, दयाहाङ, सौगात, विपिन राखे पनि चल्दैन।
हजुर
कन्टेन्ट मेन चाहिन्छ नै होइन। त्यो चिज बोक्सीको घरले एकदम राम्रो उदाहरण दियो। केकीको लागि पनि एकदम खुसी छु। केकीलाई उसको सुरुको फिल्म कुन थाहा छ? I'm sorry के, I'm sorry मेरो साथीले बनाएको कि हरिमोहन, दिनेश राउत उसको पहिलो डाइरेक्सन दियो।
हजुर, हजुर, डाइरेक्टर हो
I'm sorry बनाउनुभन्दा अगाडि दिनेश राउत र हरि महतले मलाई लिएर बनाउनु लाग्थ्यो कि फिल्म।
ए हो र?
I'm sorry थिएन त्यो बेला, टाइटल अर्कै थियो कि, भनिदेऊ न माया गर्छु, भनिदेऊ न माया गर्छु भन्ने थियो। हाम्रो गीत रेकर्डिङ 5वटा सिद्धि पनि सकेको थियो होइन। यो मेरो एउटा साथी छ सङ्गीतकार विपिन भाइले सङ्गीत दिएको थियो, 5वटा गीत रेकर्डिङ भइसकेको थियो होइन। पछि अलिकति त्यसमा चाहिँ त्यो बेलामा आर्यन सिग्देल र म, यो नयाँ कुरा भन्दैछु म, आर्यन सिग्देल र म थियौँ hero, director Dinesh Raut, producer Harimat.
त्यो बेलामा ए ए
अनि रोलको विषयलाई लिएर आर्यन र मेरो अलिकति कुरा मिलेन, मेरो रोल आर्यनले गर्छु भन्यो अरे, अनि आर्यनको रोल मलाई गर भन्यो कि, मैले गरेन।
ए तपाईँले गर्नु भएन त्यो?
म पनि एकदम फ्लेक्सिबल पनि छु, न्यु खोज्छ भने म पनि म कतिको टेढो को पनि छैन क्या। अनि त्यो स्क्रिप्ट मेरो थियो कि फेरि, भनिदेऊ न माया गर्छु ले मेरो स्क्रिप्ट भाइ भने स्क्रिप्ट लिइहिँड्थेँ मैले।
आफूले लेख्नु भएको थियो?
अनि त्यसपछि उनीहरूले I'm sorry बनायो, अनि आइएम सरीमा हरि मेरो फेरि होइन कट्टु लाउने बेलादेखिको साथी के, भने मतलब हामी बच्चादेखि सँगै हुर्काइ बढाए मान्छे के, हरि म हाम्रो दिनेश राउत पनि, आर्यन सिग्देल पनि।
हजुर।
अनि I'm sorry भन्ने फिल्म बन्ने भयो। अनि त्यसपछि अब साथीले बनाउनु लाग्यो नि त, अनि हिरोइन कसलाई लिने भन्दाखेरि होइन, के के अधिकारीले नै लिउँ भनेर त्यसमा अलिकति हात मेरो पनि छ, किनभने उसको त्यो बेला गीतहरू मात्रै थियो क्या, म्युजिक भिडियो फिल्म थिएन।
त्यसो भए हो फिल्म थिएन
म्युजिक भिडियोमा एक्सप्रेसन दामी लाग्ने कि मलाई, त्यसपछि के के अधिकारी ठिक हुन्छ भनेर भन्ने मान्छेमा एकजना म पनि पर्छु कि।
के के हो है,
अनि त्यही मान्छे अहिले आएर होइन, अब बोक्सीको घरमा अलिसिना भनिरहेको मान्छे होइन अहिले आएर एक्लैले फिल्म चलाएर देखाइदियो कि, न कुनै पब्लिसिटी स्टन्ट, न कुनै काण्ड, न कुनै हङ्गामा होइन, चुपचाप बसेर पनि फिल्म चल्छ भन्ने यहाँबाट थाहा हुन्छ कि।
देखाइ उदाहरण देखियो होइन त।
देखियो
हस् जय सर, हामी पल शाहको बारेमा कुराकानी गरिरहेको थियौँ, पक्कै पनि पल शाहको कुराकानी गर्दा गर्दै यतातिर मोडियो होइन, ठिक छ। समय दिनु त्यसको धन्यवाद सर।
पल शाहको कुरा आइहाल्यो। पुजार सार्की जेठ 10 गते आउँदैछ पल शाहकै, र हाम्रो अनमोल केसी, मेगा स्टार अनमोल केसीको फर्की फर्की जेठ 10 गतेबाट आउँदैछ। सबले हेर्नुहोला, दुवै फिल्मलाई सुपरहिट बनाइदिनु होला। धन्यवाद, नमस्ते।
हस्, thank you sir.